यो उ गरौँ न। पर्छ होला नि, तँ लाउ न, लाउने जति।
पर्छन् होला हौ।
म काटी गर्छु, के के गर्ने गर्छु। कि यति नै होस् ल, पुग्छ। भातसँग मात्रै दिनु पर्यो, रोटी चाहिँ खरारी र खिर्छु अनि
को तारामाई जस्तो बोल्ने?
अशोक भाइ।
रोटी त त्यस्तो छ अब।
यसलाई मारेको त देखाउनु हुँदैन।
गाडो।
तिनवटा, दुईटा कक एउटा हेनलाई चाहिँ तरतिब गर्दैछौँ हाम्रो यो भतिजको बर्थडेको लागि। र यसलाई चाहिँ टक्कसँगले वाचिप्पु बनाएर, हाम्रो गाउँघरको सरल भाषा वाचिप्पु भन्छन्, तिते टक्क बनाएर चाहिँ जति पनि उपस्थित हुनुभयो हुने, बर्थडेमा उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनी महानुभावहरूलाई यसो हल्का स्वागत गर्ने रायका साथ हाम्रो यो कार्य प्रोसेस अगाडि बढिरहेछ।
बुझ्ने भाषामा टिटे।
डढाउने काम, यसलाई डढाएर केलाएर काटेर पकाएर त्यहाँदेखि चाहिँ हल्का रमाइलो माग्दै बाजेले भने जस्तै गर्ने।
यसो मेरो बर्थडे चाहिँ हिल्टन होटलमा मनाउने ठुलो योजना थियो मानिसहरूलाई।
थोत्रे नाङ्लो सफाइ डाँडामा ए ट्याम्की डाँडातिर ठिक हुन्छ।
हिल्टन होटलमा होइन, काठमाडौँको हिल्टन होटलमा हो। अब उमा अब त्यो नाङ्लेमा रहेछ।
म पनि आइपुग्नु नि टिकट काटेर
हो दादा, तपाईँ 18 गते त काठमाडौँ छिरिसकेको हुन्छ नि, किन
18-19मा हिँड्छु होला म यहाँबाट, I think भने जस्तो।
यो चाहिँ तत्कालै हामी त आउनु अलिक गाह्रो छ त यार।
हिल्टन होटलमा छिर्ने काठ गरेको परिएन।
डढिहाल्यो?
ए, डढिहालेकोले क्यान्सल भयो,
यसको भुत्ला के निकाल्ने त्यतिकै होइन दाजु, ननिकाल्ने हो।
ननिकालौँ।
मेरो पार्ट ठिक छ नि,
भनाइसक्दैन त भेट्नु बित्तिकै भातर भुतुर बनाएर
ए दसैँ आयो
नाङ्गै
खाउला पिउला। यसो मेरो बर्थडे चाहिँ हिल्टन होटलमा मनाउने ठुलो योजना थियो मानिसहरूलाई।
थोत्रे नाङ्लो सफाइ डाँडामा ए ट्याम्की डाँडातिर ठिक हुन्छ।
हिल्टन होटलमा होइन, काठमाडौँको हिल्टन होटलमा हो। अब उमा अब त्यो नाङ्लेमा रहेछ।
म पनि आइपुग्नु नि टिकट काटेर
हो दादा, तपाईँ 18 गते त काठमाडौँ छिरिसकेको हुन्छ नि, किन
18-19मा हिँड्छु होला म यहाँबाट, I think भने जस्तो।
यो चाहिँ तत्कालै हामी त आउनु अलिक गाह्रो छ त यार।
हिल्टन होटलमा छिर्ने काठ गरेको परिएन।
डढिहाल्यो?
ए, डढिहालेकोले क्यान्सल भयो,
यसको भुत्ला के निकाल्ने त्यतिकै होइन दाजु, ननिकाल्ने हो।
ननिकालौँ।
मेरो पार्ट ठिक छ नि,
भनाइसक्दैन त भेट्नु बित्तिकै भातर भुतुर बनाएर
ए दसैँ आयो
नाङ्गै
खाउला पिउ।
सर केही बोल्नु छ?
यो चाहिँ मैले भतिजको बर्थडेको निम्ति गरेको थिएँ तपाईँहरूलाई। त्यही भएर मेरो भतिजको यो बर्थडेको तपाईँहरूलाई विशेष यो अब गेस्टहरूलाई चाहिँ 3टा भाले छ हामीसँग, अनि 10 केजी सुँगुरको सेकुवा छ। अनि तपाईँहरू अब जो जो डाँडाटोलवासी हुनुहुन्छ तपाईँहरू एकदम तयारी भएर आइदिनु होला।
अरू भएन खान्छ
भरे भात नखाइकन आउनु होला, बेलुकाको खाना सुद्धा हामी चाहिँ एकदम रेडीमा छौँ। खासै खाने बेला मात्रै तपाईँहरू आउनुहुने रहेछ। हामी चाहिँ यसो सघाउने बानी पनि गर्नु होला यस्तो कामहरूमा चाहिँ। अलिक घरको मान्छेले बर्थडे बिएसिएमा चाहिँ सघाउनु बोलाउँछ, यो बर्थडेसम्ममा चाहिँ बोलाउन अलिक बोलाउने बानी छैन।
आफै जानेर आउनुपर्ने हुन्छ सघाउनुलाई,
आफै जानेर त्यो दिन पनि यसो त्यो बर्थडे
यो सकेपछि सुँगुरको मासु पनि काट्नु छ है सरहरू।
किनभने
त्यो चाहिँ म नि काटौँला।
किनभने
यो चाहिँ सुँगुरको होइन, यो के को जस्तो लाग्छ? ऐ छिबा सर।
सुँगुरको मासु हो।
एक्चुअली भन्नुपर्दाखेरि हामीले होइन फाइनली तिनवटा कुखुरालाई चाहिँ छिन्ताङ बनाइदिएर यो चाहिँ फेरि सुँगुरको कुखुरा एक सुँगुरको मासुलाई चाहिँ छिलाउने काम भइरहेछ। यो पनि अब फाइनल्ली इन लास्ट अन्तिम अन्तिम चरणमै आइपुग्यौँ।
काटकुट चाहिँ सक्नु आँट्यो लगभग होइन,
काटकुटको लागि चाहिँ
पाकपुक चाहिँ फेरि बाँकी नै छ।
पाकपुक बाँकी छ।
यो कुखुराको मासु।
हाम्रो के के बिक्ने छ पनि साँच्चै बहिनी?
विवेक पर मकै सुकाएको थियो कि छैन हाम्रो पर?
Welcome to our channel, this small vlog, because today especially I am this cooking this pork item curry.
Please you.
We need to add also here tomato, little bit. गोलै छ त हौ।
Please you good.
OMG, you did not cut this. No issue, I will manage myself.
No, no, no,
No.
आज चाहिँ यहाँ हाम्रो एकदमै भतिजको बर्थडेको लागि चाहिँ यो पोर्क आइटम चाहिँ बनाउने रेस्पोन्सिबिलिटी चाहिँ मलाई आएको हुनाले हल्का I will try to my best गर्ने चाहिँ कोसिस गरेको छु होइन।
मिस्टर सन्तोष राईलाई। हजुर।
पछि चाखेर तपाईँहरूले प्रतिक्रिया दिनु होला भन्ने लागिरहेछ होइन। अब जति पनि इष्टमित्र आफन्तहरू आउनुहुन्छ सबैजना टुगेदर मिलेर खाने, रमाउने, रम्ने झुम्ने हाम्रो भतिजको बर्थडेमा चाहिँ यानि कि जन्मदिनमा चाहिँ एकदमै राम्रो तरिकाले सम्पन्न गर्ने भन्ने चाहिँ हाम्रो टार्गेट भएको कारणले यो पोर्क आइटम चाहिँ बनाउने जिम्मा म छ।
ओके। हजुर।
र यसमा चाहिँ अब 75% लगभग लगभग पाक्दै आइसक्यो। ओन्ली रिमाइनिङ फर 25% भन्थ्यो अरे कि।
त्यसले यसरी नुन पनि पाक्दैछ।
ल यसलाई ठ्याक्कै छोप्यो भने त अलिअलि भर्सिन्छ नि त है बहिनी। कोदोको तिन के पो यो छेङ
भालेको मासु पाक्दैछ है रहेछ।
तिनवटाको हो, ओन्ली थ्री। भालेको मासु है।
छैन नि
जो
छिटो आउनु अरे भन्छन् सरलाई, मासु खाने हतार भयो अरे। म धुन्छु, तपाईँहरू त्यहाँनिर जानु।
ए ल दादा लु, अरू त कोही छैन नि त।
हजुर
पकाएको तेल चाहिँ
ल अलिक
यो चाहिँ यतै राखिदिनु। के पो यो कराई केमा खनाउनु?
छिटो आउनु पर्यो है दादा हजुर। सर
अलि यता आइज मनी, अलि यता
ल
लाइटर खै दादा?
होस् नलाउने अरे, होस् न होस्।
सबैजना आगन्तुक महानुभावहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। हाम्रो नीलकुमार राई, सूर्यकुमारी राई, जयलक्ष्मी राईको नाति, हाम्रो छिवाबुङ बाली राई र इन्दिरा राईको छोरा ओछादिवा बाली राईको चाहिँ आज मिति 2080 सालको असोज 11 गते उसको भोजपुर जिल्ला अस्पतालमा जन्म भएको थियो र सोही दिन यस धरतीमा उसले पाइला टेकेको दिन र आज पनि असोज 11 गते हाम्रो घर परिवारमा एकजना सदस्य, नयाँ सदस्य, नव आगन्तुक चाहिँ मानवको चाहिँ सृष्टि भएको दिन भएको हुनाले हामी आज उसको जन्मदिनको स्मरण स्वरूप हामीले त्यत्रो बृहत चाहिँ नै अब भव्य पार्टी त्यत्रो सबैजनालाई बोलाएर गर्न नसके पनि थोरै हामी थोरै छरछिमेकीहरू भेला भएर बाजे बोजू हामी परिवार हाम्रो आफन्तहरू भेला भएर यसरी सामान्य रूपमा चाहिँ उसको जन्मदिनलाई स्मरण गराउँदैछौँ। हुन त यो एक किसिमले अब है बर्थडे मनाउने चाहिँ हामीले त्यत्रो नकारात्मक हिसाबले भन्दा नि अब यो चाहिँ गर्छ।
त्यो लाइटर दिनु, त्यो डिब्बाको उयो ल।
मम्मीले चाहिँ क्यान्डल बालेर उसको बर्थडेलाई चाहिँ उद्घाटन गरेको छ। सबैजनाले ताली बजाइदिनु होला। ल,
ल,
happy birthday Ocha Diwa, happy birthday to you, happy birthday. ल है, उसको सुस्वास्थ्य दीर्घायु र आगामी दिनमा चाहिँ उसको अझ उन्नति प्रगतिको लागि हामी जन्मदिनको शुभकामना व्यक्त गर्दैछौँ। ल, अब केक काट्नेतिर
उसलाई फुक्नु लाउनु पर्छ अनि बत्ती मार्नु लाउनु पर्थ्यो।
नानी, फु गर त यहाँ फु गर्नु। लु भयो भयो।
फु गरिदेऊ त मर्छ कि होइन? ए
त्यसैले
मार्नु
चाहिँ होइन, यसलाई त्यस्तो मान्दैन क्या।
यसलाई त
होइन, बत्ती त मार्नु हुँदैन, जे पनि के आफै।
बर्थडेमा चाहिँ मार्नु
मारि त हाल्छ।
बर्थडेमा त मार्ने नै हो नि, फुकेरै मार्छ त अनि।
मारो न तिन तलमा नातिले।
है त।
दुई तल मार्नु तिन तलमा त मार्नु। के खोज्नु भएको?
केक भन्दा नि अब त
अब बाल्ने होइन नानी, पहिला बाबु आमाले
फुलहरू त व्यवस्था भयो।
त्यही भइहाल्यो सबै।
उसले त खाइसक्यो।
होइन, ठिक गर, ठिक गर।
मान्दैन।
नानु
भ्याउनु पर्ने उसैले हो, ठिक गर।
ल विवेकलाई पनि
लु आफै टिका लगायो बाटो।
खुवाउनुपर्छ कि विवेक यति खाऊ
तपाईँ यस्तो छौ अनि
यति चाहिँ खाऊ न।
अलिकति चाहिँ टुस्सै खुवाउन चाहिँ धेर होइन।
यो विवेकको है यहाँ छ।
विवेकको नि अब जन्मदिन चाहिँ परेको रहेछ, त्यसैले हामीले ओछा दिवाको साथी पनि राखिदिरहेको छौँ।
ए, उसको पनि जन्मदिन हो आज?
अब किनभने
अनि खै त उसको त बाबुआमा बोलाउनु पर्छ नि त अनि।
हाम्रो
खै त नमस्ते गरेको देमारू देवाल
को चाहिँ एकदम ओछा दिवाको बेस्ट साथी।
होइन, आउँछ नि, आउनु त कतिखेर आउँछ।
ए
साथी त्यही हो।
ल राम्रो भएछ, डबल ह्याप्पी बर्थडे भएछ ल आज त्यसो भए है।
उसको दाजुभाइ नमस्ते गर्दैन त।
ऊ चाहिँ 9 वर्ष लाग्दैछ।
10 वर्ष।
10 वर्ष 9 पुरा भएर।
ए, 10 वर्ष।
ऊ चाहिँ 2 पुरा भएर 3 लाग्दैछ हाम्रो दिवा। अब बाजे बोजूले
यो
बाजे बोजू
तेरो पोलिथिनमा
छोटे सरकार यता बस्नु त।
खोइ त अनि
तिम्रो चाहिँ कहिले हो?
होला नि त।
खोइ तिम्रो चम्ची ल्याउ ल्याउ।
आफै चाहिँ खाने रहेछ अलिकति यसो।
उसको आफै रहेछ खाओस् न।
ल खानु ल, खानु ल, नुलुक नुलुक ताया छेउइन आई छोरी छोम ओडिसा हो।
ल
हाम्रो दिवालाई पनि दिउँ।
त्यो दाजु पनि फर्केर
खाऊ त तिमी पनि।
तपाईँहरू ढिलो गर्नुभयो त।
भने
यो चाहिँ भाइको हो।
सुरु पो भइसक्यो।
ल तिम्रो यो।
भाइको
ल अहिले चाहिँ बाजे बोजूले टिका लगाइदिँदै हुनुहुन्छ।
नानीको यहाँ
बस्नु हो त्यो छेउमा।
लु लु।
अहिले काम छैन नि त, आउँछ।
उसले खानु मान्दैन भन्ने होस् न।
त्यही त अलिकति यसो मुखमा डल्ली पनि दिनु के, उसको आफै खाने रहेछ कि।
नानी त्यो नचलाऊ है, बिगारी दिव्यले चलाएर।
चलाओस् न।
के छ?
चिसो भयो क्या छ?
थोरै थोरै
टिका लगाइदिँदै हुँदाखेरि उहाँहरूले चक्लेट यसो दिनु न तपाईँले चाहिँ त्यहाँ।
चक्लेटहरू
आउन देखियो के नानीको
यसी तपाईँले सबै चक्लेट दिनु बाबा मम्मीहरूलाई अनि सबैलाई।
नानी
खाऊ अलिकति।
टिका लगाइदिनुहुन्छ, चक्लेट दिनु कि।
म खोलिदिन्छु, म खोलिदिन्छु, लु म खोलिदिन्छु। यो सबै अरू दिनुपर्छ नि त बोजूहरूलाई पनि। खोइ भाइको चाहिँ नानी साथीहरूलाई दिनुपर्छ नि त।
नल्याइदिनु अब त्यो चिसो लाग्छ, चिसो लाग्छ।
रुप्सनजी
पैसा दिनु कि नदिनु मेरो नातिलाई?
राजेश
पैसा दिनु कि नदिनु?
टिकट किन्ने थाप्नु राख्नु न।
खोइ खै मलाई नमस्ते गरेको?
नमस्ते गर छोरा, नमस्ते।
नमस्ते गर न।
खै मलाई नमस्ते। ठुलो ठुलो लक्की माने हुनु ल, नमस्ते गर्छ नि।
अनि उसले माया आएको छैन। यही लगाइदिनु, लु लु यो हातले लगेर लगाइदिनुहोस् न, लगाइदिने रहर भयो।
नाति यहाँ पक्र नि। नमस्कार गर बोजूलाई, बोजूलाई नमस्कार गर न, पैसा एकछिनमा राख्नु। नमस्कार गर न।
पर्ने।
Hello sir, thank you.
नमस्ते
विवेकजीलाई पनि ह्याप्पी बर्थडे।
त्यसो पो गर्नुपर्ने रहेछ त, हामीले नजानेर बाट।
चिसो है।
नमस्कार गर्नु देवालाई।
भोलि नै आउनु ल तल ल।
त्यहाँ राखिगर्नु छ।
यता त छ नि नाति को छ यो जुम्रा पनि यहाँ।
पनाटी होइन र नाति परे, पनाटी पो त बाउलाई नाति अनि
चिसो लाग्छ, चिसो लाग्छ।
निकै
है।
पनातीसम्म त हेर न मेरो कस्तो
चिसो लाग्छ नि त।
अनि काकाहरू पनाटी, म त पनाटी पाइसक्यो भने पनाटी नियन्त्रण गरेर झन् जनाटी पाउनु पर्ने।
हेलो, टिक्कै मात्रै हो, यस्तो मात्रै ल भयो।
केही मान्ने छैन।
है।
नलगाइदिउँ न, मलाई चिसो मान्ने छ कि।
ह्याप्पी बर्थडे टु you. ल भयो चक्लेट पनि। ल उसलाई उसको पनि ह्याप्पी बर्थडे रहेछ आज। ल है, ह्याप्पी बर्थडे टु you दुईजनालाई नै। ए ल धन्यवाद।
नमस्ते पो गर्नुपर्छ त। देवा हो कि काका हो, कता कता टिटी खाइदियो।
होइन हुन्छ।
सिन्टु
सिन्टु हाङ हो, सिन्टु मोटै भाइ हो।
यतातिर बसौँ है, आइपुग्नु भएछ भन्छ मञ्च। नमस्कार नाना। हजुर, स्वागतम स्वागतम। स्वागतम राम दाजुलाई पनि, जुनिला भाउजूलाई पनि।
म काट्दैन नि मैले
रोटी खाऊ यहाँ।
WW
ए बहिनी पनि बस्नु न।
झाँसी नाङ्गुले देखाइदियो। त्यसरी बस्नु होइन।
स्पेसली आज चाहिँ बर्थडे।
अनि दाजु के छ त्यो अहिले तपाईँ खुसी हुनुहुन्छ?
म त अहिले त के को खुसी हुनु, घर जानु नगएर दिमाग खराब भइरहेछ नि।
मजाले घुमाएर
हो नि खुसी, घर अब जानु पाइएको छैन।
हाम्रो घरमा सेम दाइ त कोही खुसी देख्ने कि आज अहिले हाम्रो गाउँमा।
कति पीडा छ उसलाई हेर न, नमोटाएको हेर न, कति पीडा छ उसलाई।
यस्तो हो नमोटाउनु कारण चाहिँ
कति पीडा छ।
आइजारी हुनु, भाग्यमानी हुनु।
खानेन लैदियो। भोलि भोकोले
बाबुको हाम्रो यो त यता देऊ है, ल भाग्यमानी हुनु है।
नमस्कार गर बाजेलाई।
भाग्यमानी हुनु ल, आइगाडी हुनु पर्छ।
लामा लामा आएको
डेमा चाहिँ आउनु भएन, बिस्नामा डेमा बिस्तारै आउनु
सक्नुहुन्न।
नानीलाई राखिदिए त, ए भाइलाई।
फोटो
भयो भयो,
रिसमा डाउन।
ल।
नमस्कार गर न तिमीलाई।
चक्लेट दिनुपर्छ दिदी।
अब आउँछ नि त, आएपछि दिँदा भइहाल्छ नि। वाटमा छ त्यतिर छ मेन वाटमा छ मात्रै मेन्टेन छुइँ। ए छ नि सिमको भात खैले त म
भतिजोको
त्यो देखाउने लगेर हिँड्नु नि।
मैले कुदेर गइहालेँ नि त।
मैले त फोटो पो
यसलाई चाहिँ बेसी दल्नुपर्छ।
त्यसरी पर्छ, म त किन भन्छु नि अघि।
सानोलाई मानेन, ठुलोले बेसी दलिदिने।
अब वरिपरि लान्छु नि म काङकै ढिलो
नकाङकै हुन्छ।
गाडी थप्ने, गाडी थप्नु, म त खतरा काम छैन।
दाजु चक्लेट।
आइदियो तपाईँको आगे मेरो भाग्य।
दाजु चक्लेट।
बोजू।
कता कता।
भान्जा भन्ने त मान्छे नै होइन।
ल त हाम्रो
भाउजू, मेरो नमस्कार भाउजूलाई।
तपाईँ चाहिँ कपै खानु ल, अलिक ठुलो।
तपाईँको स्थानमा बसे होइन, मामाको भान्जाको स्थानमा बस्नु पनि हुँदैन र मामाको स्थानमा पनि ठाउँ खाली छ भने हामी पनि बस्छौँ।
नमस्ते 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 नाति
भाइलाई के यही गीतले दिँदैन र भाइ ए कहाँ पानीमा रहेछ
ओछा देवा मम्मीसँग बस्नु न अब।
अनि अब
त्यो राम्रो होस् है।
आशीर्वाद दिनु है। हो साँच्चै हो।
लु भयो भयो भयो।
खोइ नमस्ते खोइ। विवेक सर ज्ञानी बन्नु, भाग्यमानी बनेर प्रधानमन्त्री बन्नुपर्छ। अब तपाईँलाई मिलाइदिन्छु म ल।
आमा उठेर हिँडेपछि दिइहाल्छ कि अनि पर्छ नि त अरूले बरु अराउनु कि अनि
ल विवेक सर ज्ञानी बन्नु ज्ञानी बन्नुपर्छ है, ज्ञानी बन्नु है। के खानु भयो मैले?
के भए पनि खानै पऱ्यो नि त।
खान्छ म टिका लगाइदिएको है, लु ज्ञानी हुनु, धेरै पढ्नु, ठुलो मान्छे बन्नु है।
नगर न, ढल्छ ढल्छ ढल्छ।
उहाँ पुग्न खान्छ
नमस्ते खोइ झोलामा लगाइदिनु।
कति ठुलो बस्ती
धेरै हुन्छ होला है, म त लिएर आएको।
बोजूसँग अब छदिवाले माम खानु हुँदैछ।
सबभन्दा पहिला कुरो खाना खाने होइन होइन।
काकालाई
खेलेको छ नि त्यस्तै हो।
हजुर हजुर
तरकारी मागौँ।
हजुर जान्छु। हजुर। भोलि मेरो कति सामान पो हुन्छ नि।
जान्छु पनि नभनी गयो अरे भाइ, त्यसो भन्छ होइन।
त्यो अटो छ भने ल्याइदिउँला नि। अब अहिले त एकदमै धेरै सामान हुन्छ कि, अनि त्यही भएर सकिने छैन।
यहाँको यहाँ बर्थडे खानु आएको, यहाँ के भन्छ यहाँ खाँदैछौँ हामी।
कस्तो कस्तो
यस्तै।
धेरै लामो हुनेवाला भयो भने काटिदिनु।
10 मिनटसम्मको खिचिराखेको छ नि त।
ओ रोशनजी, खाना ल्याइसकेको हो? यसबाट सुँगुरको मासु पस्केर ल्याउँछ। बिस्तारै खाना खानु।
Focus focus.
Yes please.
0.5 मा फोकस।
ल बिस्तारै है।
मैले तपाईँलाई त टिलिक्कै निकालिदिएको छु।
हजुर?
म आउनु
प्लिज। होइन, खाएपछि अरूले खानुपर्छ भन्ने थाहा छैन।
भान्सा सिरीले अब दिनुभएछ, अब म नि यसो हात छोड्ने बेला भयो।
बिस्तारै दाइ, सकिएछ मैले त। सकिएछ। चटनी
होइन।
चटनी दिनुहुन्छ?
रोशन खड्का।
छोरीले त हल्लिबस्छ त, स्टेप बस्नु।
फेरि भाइरल हुन्छ नि फेरि यहाँ त्यत्रो खाएर यहाँ सबभन्दा पहिला मेरै भिडियो आइरहेको छ।
युट्युबहरू आएर भोलि फेरि।
थरी थरीको छ यहाँ, कुखुराको छ यहाँ, सुँगुरको। हामी खाँदैछौँ।
अचार पनि छ, दाल पनि छ।
Special pork curry.
Pork curry बनाउनु हुने हाम्रो सन्तोष भाइ। यो चिकन करी बनाउनु हुने हाम्रो घनश्याम श्रेष्ठ।
डलर झर्छ नि त बिस्तारै।
खाना खाने मजा आएन।
मणिराज सानो रमाउनु होइन, भोलिदेखि त मेरो डलर भन्ने पुरा हो।
अलिकति काट्दो रहेछ, लाइभ हालिदिएको छ। 2 मिनट अगाडि।
अनि आजदेखि केटीको के हिजोदेखि केटीको त यस्तो हो नि त, साथीभाइ धेरै, त्यसको अर्थ
हो। लु मेरो लागि पस्किनु पर्यो हौ खाना त।
ए भइहाल्छ नि।
हजुर। के? ए निकालेको छ।
जग्गा धनी आएको छ अरे।
ल है दर्शक महानुभावहरू, म पनि खाना खान थालेँ। रोशनलाई यो तरकारी।
म चाहिँ यहाँनिर।
भान्से खटाएको चाहिँ खटिहाल्छ नि।
छौँ नि यहाँ।
हाम्रो रोशन भतिजलाई उखुको सुप।
अचार
हजुर।
भाउजूलाई।
खोर्सानी दुईटै दुईटा।
होइन, ल कसलाई चाहिँ आएको छैन मान्छे। नखाने अरे कि?
होइन ल।
खाने अरे।
एकछिन हुने गरोस् न।
यो
हाम्रो मम्मीलाई यहाँ।
केटा अनि।
सबैले।